हेलो साथीहरू, म चाहिँ आज तपाईँहरू सामु चाहिँ एउटा निबन्ध लिएर आएको छु। यो चाहिँ निकै नै डिफ्रेन्ट र तपाईँहरूलाई सुन्नलाई निकै मजा आउनेछ क्या। यो निबन्ध त्यस्तो रहेको छ क्या। यो निबन्धमा के छ भन्दाखेरि एक अर्का रिलिजियन्स बिच चाहिँ एउटा झगडा जस्तो नै देखाएको छ क्या। हरेकले चाहिँ एक अर्कालाई आफूले आफूलाई ठुलो देखाएको छ क्या। रिलिजियन्सले आफूले आफूलाई म ठुलो हुँ तँ सानो हो भनेर चाहिँ एउटा झगडा टाइपको यो एसेमा देखाएको छ क्या। सो यो एसेको नामै रहेको छ ह्युमिलिटी। ह्युमिलिटीको मिनिङ के हो भन्दाखेरि चाहिँ कसैमा चाहिँ हम्बलनेस छैन, कसैले आफूले आफूलाई सानो देखाएको छैन, हरेकले आफूले आफूलाई ठुलो देखाएको छ। कसैमा चाहिँ एउटा ह्युमिलिटी छैन। रिलिजियन्सले चाहिँ एउटा ह्युमिलिटी भन्ने चिज ल्याक गरेको छ र हरेक रिलिजियन्सले चाहिँ आफूले आफूलाई ठुलो भनेर चाहिँ एउटा मूर्खता देखाएको छ क्या। आफूले आफूलाई सानो भनेर आफू ठुलो बन्नु चाहिँ एउटा क्लेभरनेस हो क्या, तर उनीहरूले त्यस्तो गरेको छैन। सो त्यही भएर चाहिँ यो एसेको नाम ह्युमिलिटी रहेको छ। सो यो एसेमा के के भएको छ भनेर चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु है त। सो चाइनिज पिपुलहरूले चाहिँ के भनेको छ भन्दाखेरि हिस्ट्रीको सुरुवात चाहिँ येल्लो इम्पेरियर र स्याङ डाइनेस्ट्रीबाट भएको हो अरे। हिस्ट्रीको सुरुवात हामीले गरेको हो, न कि अरू रिलिजियन्सले गरेको हो। हामीबाटै हिस्ट्रीको सुरुवात भएको हो भनेर भनेको छ। र चाइनिज नेसनालिस्टले के भनेको छ भन्दाखेरि हामीले जे जे इन्भेन्ट गरेको छौँ त्यो सबै कुरा हिन्दू, इन्डियन, ज्यूहरूले चाहिँ सारेको हो अरे क्या। यो सबै कुरा चाहिँ कपी गरेको हो भनेर चाहिँ चाइनिज नेसनालिस्टले उनीहरूलाई तोकेको छ अरे क्या। उनीहरूलाई सानो देखाउन खोजेको छ, अरू रिलिजियनहरूलाई चाहिँ सानो देखाउन खोजेको छ। र इन्डियन नेसनालिस्ट जुन हामी हिन्दुजम भन्छौँ होइन, तिनीहरूले चाहिँ के गरेको छ त, आफूले आफूलाई ठुलो देखाउन के भनेको छ भन्दाखेरि चाहिँ हामीले सबै कुरा इन्भेन्ट गरेको हो। अहिले साइन्समा जे जे कुरा आएको छ त्यो सबै कुरा चाहिँ हामीले इन्भेन्ट पहिल्यै गरिसकेको थियो, ऋषिमुनिले पहिले नै इन्भेन्ट गरिसकेको थियो भनेर चाहिँ हिन्दूले क्लेम गरेको छ। सो उनीहरूले के भनेको छ भन्दाखेरि रकेट र एरोप्लेन्स महर्षि भरद्वाजले बनाएको हुन् भनेर भनेको छ र मिसाइल विश्वामित्रले बनाएको हो भनेको छ र फादर अफ एटोमिक थ्योरी चाहिँ आचार्य कण्व भन्ने एउटा ऋषि रहेको छ भनेर पनि क्लेम गरेको छ क्या। आफूले आफूलाई ठुलो देखाउनलाई यो यो कुराहरू भनेको छ। साथीहरू सुन्नुहोस् है, रकेट र एरोप्लेन्सको प्रिन्सिपल बनाउने क्या लज अब राइट ब्रदरले बनाएको हो नि त। खास गरी उनीहरूले आफ्नो ज्यानै दिएको हो नि त एरोप्लेन बनाउनको लागि, तर यसको लज पहिले नै महर्षि भरद्वाजले बनाइसकेको छ भनेर क्लेम गरेको छ क्या आफूले आफूलाई ठुलो देखाउन। र मिसाइल जस्तो चिज अहिले 21 सेन्चुरीमा बनेको चिज हो, यसको प्रिन्सिपल हुन्छ त, यसलाई बनाउने अब प्रिन्सिपल त्यसलाई भनौँ न, ल भनौँ न, यसलाई कसरी बनाउने भनेर पहिले नै विश्वामित्रले आफ्नो किताबमा लेखिसकेको छन् भनेर चाहिँ इन्डियाले आफूले आफूलाई ठुलो देखाउनलाई क्लेम गरेको छ। र फादर अफ एटोमिक थ्योरी चाहिँ आचार्य कण्वलाई भनेको छ क्या, जुन चाहिँ 20 सेन्चुरी पछि आएको हो क्या एटोमिक साइन्स, तर उनीहरूले पहिले लेखिसकेको थियो, साइन्सको धेरै कुराहरू हामीले लेखिसकेको छौँ भनेर चाहिँ इन्डियाले क्लेम गरेको छ क्या आफूले आफूलाई ठुलो देखाउनको लागि। हरेक रिलिजियन बिच चाहिँ आफूले आफूलाई ठुलो देखाउनको लागि उनीहरूले क्लेम गरेको छ। त्यसै गरी मुस्लिमले कसरी क्लेम गरेको छ त आफूले आफूलाई ठुलो देखाउन, यो एसेमा भनिएको छ क्या। उनीहरूले चाहिँ के भनेको छ भन्दाखेरि युनिभर्स, अर्थ, हरेक कुरा चाहिँ मोहम्मद प्रोफेटले बनाएको हुन्, उनी चाहिँ गड हुन्, उनले नै बनाएको हो हरेक कुरा। हरेक कुरा कसरी बन्यो, के गरी बन्यो, सबै कुरानमा लेखिएको छ। कुरान जब कसैलाई पनि थाहा थिएन कुरानमा के लेखिएको छ, तर जब कुरानको किताब सबैले पढे हरेकलाई थाहा हुन थाल्यो कसरी के बनेको छ, कसरी के इन्भेन्सन भएको छ, हरेकले पढ्न थाले र कपी गर्न थाले। त्यस्तो टाइपको क्लेम गरेको छ क्या आफूले आफूलाई ठुलो देखाउनलाई। मुस्लिमले चाहिँ आफूले आफूलाई ठुलो देखाउनलाई यो क्लेम गरेको छ क्या। साथीहरू, तपाईँहरू पनि रिलिजियन्स होला, हिन्दू होला या क्रिस्चियन होला या जुज होला या मुस्लिम होला, तर आफूले आफूलाई त्यो म रिलिजियन्स हो, मेरो बारेमा यस्तो भनिरहेको छ भनेर चाहिँ नराम्रो नमान्नु होला। यो रियालिटी हो क्या।
मैले पनि यो 10 क्लासमै पढ्दाखेरि थाहा पाएको थिएँ क्या रिलिजियन्सको बारेमा। मुस्लिमले यसरी क्लेम गरिरहेको छ, ज्यूले यसरी क्लेम गरिरहेको छ आफूले ठुलो देखाउन, र ज्यूले अझ कति रिलिजियन्सहरूलाई मारेको पनि छ क्या। इजरायलमा ज्युजहरूको वासस्थान रहेको छ क्या त्यहाँ चाहिँ। सो उनीहरूले चाहिँ अरू रिलिजियन्सलाई हटाउनको लागि आफूले यो वर्ल्डलाई होइन, यो वर्ल्डलाई चाहिँ आफूले पुरै जित्नको लागि चाहिँ उनीहरूले हरेक रिलिजियन्सलाई सकाउँदै गइरहेको छ क्या। ज्यूले आफूले आफूलाई धेरै ठुलो सम्झिन्छ। हिन्दूको फलोवरहरू धेरै छ, तपाईँहरूलाई थाहा होला एसियन कन्ट्रीमा या अन्य कन्ट्रीमा हिन्दूको फलोवर ज्यूभन्दा धेरै छ। तर पनि ज्यूले चाहिँ क्लेम गर्छ कि मै ठुलो हुँ, मैले नै हरेक कुरा बनाएको हो भनेर पनि क्लेम गर्छ क्या। सो यही कुराहरू पनि एसेमा लेखेको छ जुन मैले आफ्नो लाइफसँग जोड्न खोजेँ होइन। सो यो कुराहरू क्लेम गरेको छ ज्यूले चाहिँ। र अरूले चाहिँ कसरी क्लेम गरेको छ त? मुस्लिम भयो, ज्यूले पनि क्लेम गर्यो, मैले तपाईँहरूलाई भनिदिएँ नै। र अरू नेसनालिस्ट जुन चाहिँ क्रिस्चियन छ, जुन बाइबल बुक लेखेका छन्, उनीहरूले चाहिँ कसरी क्लेम गरेको छ त होइन, त्यो चाहिँ म हजुरहरूलाई सुनाउन गइरहेको छु। सो क्रिस्चियनले चाहिँ के भनेको छ भन्दाखेरि उनीहरूले पनि यसरी नै क्लेम गरेको छ, हरेक इन्भेन्सन्स हामीले नै बनाएको हो, फिलोसफिजहरू दिएको छ क्या, एकदम राम्रो राम्रो कुराहरू भनेको छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट यो युनिभर्स बाइबलमा कसले बनायो र कसरी बन्यो, क्रिस्चियनको गड को हो र क्रिस्चियनको गडले बनाएको कति दिनमा बनाएको हो यो युनिभर्सलाई, यो हामी मान्छेलाई, यो अर्थलाई कसरी बनायो भनेर चाहिँ भनेको छ। र उनीहरूले पनि क्लेम गरेको छ कि हामी नै ठुलो हो भनेर क्लेम गरेको छ क्या। यसरी हरेक मान्छेले क्लेम गरेको छ। र एजटेकले चाहिँ के भनेको छ साथीहरू, यो एक्सर्साइजमा छ है तपाईँहरूको। एजटेक, AZTECS, एजटेकले चाहिँ के बिलिभ गर्थ्यो भनेर तपाईँहरूको एक्सर्साइजमा क्वेसन एन्सरमा पनि रहेको छ, यो ध्यान दिएर सुन्नु होला। एजटेकले चाहिँ के बिलिभ गर्थ्यो अरे, उनीहरूले दिएको सेक्रिफाइसले गर्दा नै आज यो धरती चलिरहेको छ। उनीहरूले सेक्रिफाइस नगर्ने भए सूर्य उदय पनि हुन्थेन, सूर्य अस्ताउँथेन पनि भनेको छ क्या। एजटेकले त्यस्तो क्लेम गरेको छ क्या आफूले आफूलाई ठुलो देखाउनलाई क्या। सो सुन्नुहोस् क्या, रिलिजियनहरूले कसरी आफूले आफूलाई ठुलो देखाएको छ त हेर्नुहोस् हजुरहरूले। आज मैले तपाईँहरूलाई सुनाइ नै दिएँ, कतिपयलाई त यो कुराहरू थाहा पनि होला कि रिलिजियन्सले आफूले आफूलाई ठुलो देखाउन खोजिरहेछ, वर्ल्डमा रुल गर्न खोजिरहेको छ भनेर हजुरहरूलाई पनि थाहा होला क्या यो कुराहरू। सो अरू के छ भन्दाखेरि चाहिँ एउटा अझ कुरा यो एसेमा भनेको छ, त्यो म तपाईँहरूलाई भन्छु। के भनेको छ भन्दाखेरि इन्भेन्सनको कुरा भइहाल्यो होइन, साइन्सको कुरा, इन्भेन्सनको कुरा जुन भयो त्यो हरेक रिलिजियन्सले मैले गरेको हो भनेर क्लेम गर्यो। र योगा भनेको छ, योगा पनि होइन इजरायलको अब्राहमले इन्भेन्ट गरेको हो अरे क्या। योगा भन्ने चिज चाहिँ इजरायलको अब्राहम जुन चाहिँ ज्युज मेम्बरको हो, जुज रिलिजियनको हो अब्राहम, सो उसले चाहिँ इन्भेन्ट गरेको हो अरे। उसले आफ्नो छोरालाई सिकायो अरे, अनि छोरालाई सिकाएपछि चाहिँ छोराको कसले हो गएर इन्डियामा एकजना मान्छे या अरू अन्य मान्छेहरूलाई सिकायो अरे, अनि इन्डियाले सिक्यो अरे, अनि इन्डियाले त्यो हिन्दू रिलिजियन भयो नि त इन्डियाको, सो इन्डिया हिन्दू रिलिजियन भएपछि हिन्दू रिलिजियनले पनि योगा सिक्यो अरे क्या। त्यस्तो क्लेम गरेको छ क्या। टोटल्ली होइन unreal claim, unreal fake claim गरेको छ क्या। हरेकले आफूले आफूलाई ठुलो देखाउनलाई क्या, कसैमा ह्युमिलिटी छैन, ह्युमिलिटी छैन। हरेकले आफूले आफूलाई ठुलो देखाउन खोजेको छ, कसैले पनि आफूले आफूलाई सानो देखाउन खोजेको छैन साथीहरू। यो कुरा मेन पोइन्ट हो है, यो एसेको मेन पोइन्ट हो यो कुरा। कसैले पनि आफूले आफूलाई सानो देखाउन खोजेको छैन, हरेकले आफूले आफूलाई ठुलो देखाउन खोजेको छ। उनीहरूको एउटा माइन्डसेट छ रहेको छ, मैले ठुलो देखाएँ भने म यो वर्ल्डलाई रुल गर्न सक्छु। हरेक मान्छेको पनि माइन्डसेट हुन्छ कि आफूले आफूलाई सुपेरियर देखाउने। हरेक फ्यामिलीको पनि हुन्छ कि म आफूले आफूलाई सुपेरियर देखाउँ रिलेटिभ्समा। हरेक कन्ट्रीको पनि हुन्छ कि माइन्डसेट म आफूले आफूलाई वर्ल्डभरि ठुलो देखाउँ, कसैलाई सानो बन्न मन लाग्दैन हो। यही कुराहरू देखाएको छ क्या यो एसेमा, हरेक रिलिजियनले आफूले आफूलाई कसरी ठुलो देखाएको छ त भनेर चाहिँ देखाएको छ क्या। सो हजुरहरूलाई मैले हरेक कुरा भनि नै दिएँ। सो मेन समरी नै यही रहेको छ यो एसेको बारेमा। हरेकले आफूले आफूलाई ठुलो क्लेम गरेको छ। हरेकको हिस्ट्री चाहिँ हाम्रो रिलिजियनबाट आएको हो।
हिस्ट्री भनेको साथीहरू हरेक कुरा चाहिँ जुन अहिले हामी देखिरहेछौँ नि, मान्छेलाई यति डेभलप भइरहेछ या डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू भइरहेको छ नि त, मान्छेहरू generation to generation, generation to generation, century to century जन्मे नि, त्यो सबै चाहिँ एउटा रिलिजियनले गरेको हो अरे। त्यो रिलिजियन हरेक रिलिजियनमा म अगाडि रिलिजियन बनेको हो भनेर उनीहरूले क्लेम गरेको छ क्या। मेरो हिस्ट्रीबाट नै हरेकको हिस्ट्री आएको हो भनेर चाहिँ क्लेम गरेको छ। मैले नै हरेक कुरा इन्भेन्ट गरेको हो र मेरो हरेक कुरा अरूले कपी गरेको छ भनेर चाहिँ क्लेम गरेको छ क्या। सो हजुरहरूले चाहिँ बुझ्नु नै भएको होला। हजुरहरूले बुझ्नुभयो भने मलाई निकै नै खुसी लाग्नेछ। हजुरहरूले पनि एकचोटि एक्सर्साइज गर्नुहोस् र यो लेसनलाई चाहिँ पढ्नुहोस्, तपाईँहरूलाई पनि मजा आउनेछ क्या यो च्याप्टर पढ्नलाई, किनकि रिलिजियन्सको बारेमा बुझ्नलाई हरेकलाई पनि उत्सुकता रहेको हुन्छ क्या। सो त्यसैले पनि तपाईँहरू एकचोटि पढ्नुहोस् होला र राम्रोसँग बस्नुहोस् है त।